अध्यादेशबाट जारी सहकारी ऐन, सहकारीका ऋणीलाई नरम नीति। राष्ट्रपति रामचन्द्र पौडेलबाट जारी भएको सहकारी ऐन 2074लाई संशोधन गर्न बनेको अध्यादेशमा सहकारी ऐनको साबिकको दफा 115मा रहेको ऋणी भन्ने शब्द झिकेर सञ्चालक भन्ने शब्द राख्दै कानुनी कारबाहीमा खुकुलो व्यवस्था गरिएको छ। दफा 115को खण्ड ख पछि देहायको खण्ड ख 1 थप गर्दै ऋणीको हकमा नरम नीति अख्तियार गरिएको हो। यसअघि खण्ड खमा व्यवस्थापन समितिले समस्याग्रस्त संस्था वा सङ्घको सम्पत्ति व्यवस्थापन या दायित्व भुक्तानी सम्बन्धी कार्य गर्ने सिलसिलामा ऋणीहरूलाई समेत सम्बन्धित निकाय समक्ष लेखी पठाउन सक्ने भनिएको थियो। पुरानो व्यवस्था अनुसार समितिको ऋणी सदस्य, व्यवस्थापक तथा कर्मचारी वा निजका परिवारको सदस्य वा संस्था एवं सङ्घको कुनै बैंक वा वित्तीय संस्थामा भएको आर्थिक कारोबार वा खाता वा अन्य चल अचल सम्पत्ति रोक्का राख्न सक्ने भनिएको थियो। यस्तै पहिलेको व्यवस्था अनुसार समितिको ऋणी सदस्य, व्यवस्थापक वा कर्मचारीलाई राहदानी जारी नगर्न वा जारी भइसकेको भए सो राहदानी रोक्का राख्न, समस्याग्रस्त सङ्घ वा सङ्घको ऋण नतिर्ने सदस्य वा ऋणीको नाम कालो सूचीमा समावेश गर्न कारबाहीका लागि लेखी पठाउने व्यवस्था थियो। अब यो व्यवस्थाबाट ऋणीले छुटकारा पाएका छन्। खण्ड ख 1 मा दोहोरो रोक्का रहेको सहकारी संस्थाको चल अचल सम्पत्ति लिलाम, बिक्री, बेचबिखन, दाखिला खारेज तथा रोक्का यथावत राख्ने, दोहोरो रोक्का रहेको सहकारी संस्थाको चल अचल सम्पत्ति लिलाम, बिक्री, बेचबिखन, दाखिला खारेज तथा रोक्का यथावत राख्ने लगायतका प्रावधान थपिएका छन्। यस्तै मूल ऐनको दफा 73मा संशोधन, मूल ऐनको दफा 73को उपदफा 1 क पछि देहायको उपदफा 1 क थप गर्दै रजिस्ट्रारले हरेक वर्ष सेयर सदस्य र सेयर रकम उल्लेख गरी संस्था अद्यावधिक गर्नुपर्ने व्यवस्था पनि थपिएको छ। मूल ऐनको दफा 95मा संशोधन मार्फत उपदफा 8 पछि एउटा उपदफा 9 थप गर्दै सहकारी संस्थाको हिसाब जाँच प्राधिकरणले गर्न सक्ने पनि भनिएको छ। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको हिसाब जाँच प्राधिकरणले गर्न सक्नेछ भनेर अध्यादेशले भनेको छ।
अब तपाईको घरमा 24 घण्टा तातो पानी हुनेछ। आएको छ ओस्मो सोलर वाटर हिटर। उच्च गुणस्तरीय, अत्याधुनिक प्रविधि, सुपथ मूल्य, साथमा ग्यारेन्टी र वारेन्टी पनि।